स्तन्यं पिबन्तं जननी मुखाम्बुजं विलोक्य मन्दस्मितमोज्ज्वलाङ्गं स्पृशन्तमन्यस्तनमङ्गुलिभिर्वन्दे यशोदाङ्कगतं मुकुन्दम्। सबैले पछि पछि भन्नेछौँ। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीकृष्णाय वयं नुमः। भगवान श्रीकृष्णका पावन लीलाहरू चलिरहेका छन् र भगवान श्रीकृष्णको समग्र व्यक्तित्वलाई हेर्दा अलि अनौठो देखिन्छ। हाम्रो भूमि कस्तो विचित्र छ। भगवान बन्नका लागि कहिले कहिले नृत्य पनि गर्नुहुन्छ। भगवान शिव नटराज मूर्ति हुनुहुन्छ, नृत्य गर्नुहुन्छ। सरस्वतीको हातमा वीणा छ, नारदको हातमा वीणा छ। रसशास्त्र, भक्तिशास्त्र, सङ्गीतशास्त्र र भगवान श्रीकृष्णको हातमा वंशी आएको छ। कृष्णको समग्र व्यक्तित्वलाई हेर्ने हो भने मयूरको मुख प्वाँख लगाएर, मुकुट लगाएर वंशी बजाउने पनि भगवान कृष्ण। फेरि युद्ध मैदानमा अर्जुनलाई गीताको उपदेश गरेर युद्ध लड अर्जुन, आफ्नो क्षत्रिय धर्मलाई परिपालन गर, आफ्नो स्वधर्मलाई परिपालन गर भनेर युद्ध मैदानमा कडा आदेश दिने पनि भगवान। गोपीसँग नाच्ने मात्रै होइन, अथवा ती आफ्ना कोमल अङ्गुलीहरूले वंशी बाँसुरीको छिद्रमा प्वालमा हात चलाउने मात्रै होइन, सुदर्शन चक्र पनि छ। तिनै औँलाले बाँसुरी बजाउँछन्, तिनै औँलाले फेरि सुदर्शन चक्र पनि धारण गर्छन्। विरुद्ध स्वभाव जस्तो, कहिले कहिले अभिनेता जस्तो पनि बन्ने, कहिले कहिले ज्ञाता गीता सुनाएर ज्ञानको उच्च तहमा पनि पुग्ने। कृष्णको सबै समग्र जीवनलाई हेर्ने हो भने कहीँ पनि कमी छैन। बालकका लागि पनि ठिक, वृद्धका लागि पनि ठिक, पुरुषका लागि पनि ठिक, युवतीका लागि पनि ठिक। कृष्णका लीला चारैतिरबाट सबैतिरबाट दर्शनीय छन्, मधुर छन्, ध्यानयोग्य छन्। कृष्णका सबै रूपहरू बाल्यबाट अलि थोरै ठुलो भएको किशोर अवस्था, विराट लीलाहरू, यी सबै हाम्रा लागि ध्यानयोग्य छन्, स्मरण गर्न योग्य छन्। टेढो टेढो परेको त्यो स्वरूप एकपटक कानबाट छिरेर भित्र हृदयमा पुग्यो भने निस्कन गाह्रो। एउटी गोपिनीलाई के भएछ भने नदीको किनारमा गएर यसो यसो गरिराख्नु भएको रहेछ। नारदजीले देख्नु भएछ, के भयो गोपी भनेको, खै के भयो के भयो। जुन दिन नन्द बाबाको आँगनमा गएर आँगनमा दौडिरहेको एउटा कृष्ण श्याम वर्णको पुरुषलाई देखेँ, त्यसपछि के भयो के भयो, काम गर्ने पनि इच्छा हुँदैन, हातगुडा लुला हुन्छन्, शिथिल हुन्छु, उसकै सम्झना ध्यान भइरहन्छ खालि। अब यो गरेर घर चल्छ त फेरि, घरमा राख्छन् फेरि, जा त उतै बस, त्यस्तो ध्यान साधना गर्ने हो भने भनिदिन्छन् भनेर यहाँ निकालेर छोड्छु र यहाँ पखालेर बगाइदिन्छु नदीमा भनेर आएको, निस्कँदै निस्कँदैन। केही उपाय छ भने बताउनुहोस् न भनेपछि नारदजीले भन्नुभयो, अब उपाय के छ भने, अब यो उपाय हुन त सक्थ्यो, सबैका लागि सबै ठाउँमा केही न केही उपाय त आउँथ्यो, तर यहाँ यस्तो चिज परेछ, नघुस्ने चिज अथवा घुसे पनि यसरी घुस्ने चिज पर्यो, टेढो मेढो परेको चिज घुसेछ, सजी सिधै घुसेको भए निकाल्न मिल्थ्यो होला, तान्न मिल्थ्यो होला, टेढो मेढो चिज परेको घुस्यो भने आउँदैन नि त्यो। अब मबाट यो सम्भव छैन भन्नुभयो। त्रिभङ्ग ललितः, शास्त्रहरूले भगवानलाई तीन ठाउँमा त्रिभङ्ग, तीन ठाउँमा भङ्गी बाङ्गो भएको, टेढो भएको, तैपनि ललितः सुन्दर आकर्षक। भगवानको संसारको चाला नै त्यस्तै छ टेढो, त्यही भएर भगवान अलि टेढिएर, अलि भङ्गिएर, अलि लीला के हुन् भन्ने कुरा बुझ्न नसक्ने गरी, सजिलै बुझ्न नसक्ने गरी आफ्नो स्वभावलाई, आफ्नो स्वरूपलाई अलि लुकाएर आएको हो कि, आफ्नो वास्तविक स्वरूपलाई अलि नदेखिने गरी, नबुझ्ने गरी, जो भक्त बनेर संसारबाट टेढिएको छ, संसारबाट विरक्त बनेको छ, अनासक्त बनेको छ, त्यस्तालाई मात्रै भित्र घुस्ने गरी आएको हो कि जस्तो स्वरूप छ कृष्णको। अब एक दिन यशोदा माताले दधि मन्थन गर्दै दही खिलाउने इच्छा व्यक्त गर्नुभएको थियो। भगवान सुतेर उठ्नुभएछ। त्यसपछि भन्नुभएछ, भगवान दौडेर गएर मलाई आज माखन चाहियो भन्नुभयो। यशोदा माताले भन्नुभएछ, मुख धोएर आऊ अनि मिल्छ, यसै उठ्ने बित्तिकै मुख नधोइकन माखन खान मिल्छ र? भगवानले भन्नुभयो, म उज्यालो छैन र, म उज्यालो हुनलाई फेरि मुख धोइरहनु पर्छ र? भगवानले बेला बेला आफ्नो भगवत्ता र ऐश्वर्य पनि भक्तहरूलाई प्रकट गरिरहनु भएको छ। त्यसपछि आमा एकदम कस्तो मुग्ध हुनुभयो। अनि आमाले अलि गौण गरेर अलि ख्याल गरेर हेर्नुभयो। अब भगवानले म उज्यालो छैन र, मेरो मुख ठिक छैन र, धोइरहनु पर्छ र भन्ने जस्तो आशय आएपछि आमाले अलि गौर गरेर कृष्णलाई हेर्नुभयो। हेर्दा हेर्दै आमालाई ध्यान समाधि मन चित्त निरोध भयो, अन्तर्मुख बन्नुभयो र आँखा बन्द गरेर कृष्णलाई आफ्नो छातीमा टसाउनुदेखि बाहेक विकल्प केही पनि आएन। यस्तो सौभाग्य यहाँ मिल्छ, यस्तो सौभाग्य यशोदालाई प्राप्त भइरहेको छ। अब यशोदा माताले स्नान गराउनु भयो, अभिषेक गराएर श्रृङ्गार गरिदिनु भयो। घुम्रिएका ती लट्टा परेका कपालहरूलाई चिल्लो लगाएर तेल लगाएर स्निग्ध गराउनु भयो। त्यसपछि भगवानको पेट पाउ सबै पाद प्रक्षालन गरेर मिची मिची सबै स्नान गराइदिनु भयो। अब आज आमालाई इच्छा भएछ म मिठो मिठो खुवाउँछु पकाएर, है अनेक प्रकारका परिकारहरू खुवाउने चेष्टा गर्नुभयो, माखन बनाउँछु। अब कस्तो विचित्र, आमाले अनेक प्रकारका मिष्ठान्नले विश्वभर विश्वलाई जसले भरण पोषण गर्नुहुन्छ, सम्पूर्ण फल वनस्पति अन्न जहाँबाट आएको छ त्यो विश्वभरलाई आमाले अन्न खुवाएर लोभ्याउन खोज्दै हुनुहुन्छ, थोरै रुचि जगाउन, के खाँदा प्रिय हुन्छ कृष्ण, के खाँदा प्रसन्न हुन्छ भनेर रुचि भोग जगाउन खोज्दै हुनुहुन्छ। कस्तो विचित्र, भक्तले भगवान्लाई भोग जगाउन खोज्दैछन्, भगवान्लाई अझै भोग बढोस्, भोग लागोस् अनि टन्न खुवाउन पाए कस्तो सौभाग्य। विश्वभरलाई लोभ देखाउँदै हुनुहुन्छ भोजनको, खानेकुराको। बनाउनु भयो, खुर्मा सुरमा के के हो अब सबै बनाउनु भयो, कबल बनाउनु भयो, दही भात बनाउनु भयो, चिल्लो भात, त सबै परिकारहरू बनाउनु भयो। त्यसपछि त्यो सबै परिकार आमाले इच्छा गर्ने पनि भगवानमा भोगको सञ्चार भयो, चाहनाको सञ्चार भयो, मनमा उत्कण्ठा बढ्यो, मनमा प्यास बढ्यो, चञ्चलता बढ्यो। यशोदा माताले पीताम्बरको आसन बिछ्याउनु भयो। पीताम्बरको आसन बिछ्याएर कृष्णलाई राख्नुभयो। अब भगवान श्रीकृष्ण एउटा घुँडा टेकेर, बच्चाले खाने आसन त देखेकै छ सबैले, एउटा घुँडा मारेर एउटा घुँडा उठाएर अब अलि छोटो छोटो हात, अनि त्यसपछि भगवानले आफै भोजन गर्न बस्नुभयो। यो रूपको ध्यान भक्तका लागि हो, भक्तवत्सल भगवानको। अब खुवाइसकेपछि अब खायो, आमाको दुध पियो, भोजन सोजन खायो। अब स्वार्थी न स्वार्थी जस्तो पनि बन्नु पर्यो। अब को बसिरहन्छ त्यहाँ, अब लीला गर्न जाउँ भनेर नजिकै तलाउ, गोकुलको तलाउतर्फ कतै निस्कनु भयो। एक ठाउँमा तलाउको नजिकै धुलो जम्मा गर्न थाल्नु भएछ। ए भगवानले आज गोठ बनाउने हो भनेर गोठ बनाउन कम्मर कसेर पीताम्बर कम्मरमा बाँधेर एउटा घर बनाउँछु भनेर के भाँडाकुटी खेल्छन् नि बच्चाहरूले, घर बनाउँछु ठुलो भनेर गोठ बनाउन थाल्नु भएछ। ए साथीहरूले आएर बिगारिदिएछन् भगवानले गरेको रचना, साथीहरू आएर ग्वालहरू आएर बिगारिदिएछन्। परिश्रम गर्दा गर्दा थाकेर मबाट होला जस्तो छैन, यता बनायो उता भत्किन्छ, उता बनायो उता भत्किन्छ। देवताहरू माथिबाट आएर हेरेका रहेछन्, विश्व ब्रह्माण्ड जसले रचना गरेको छ एउटा गोठ बनाउने, घर बनाउने, घर निर्माण गर्ने बहानामा थाकेर पसिना लतपतिएर श्याम वर्णको त्यो अनुहार घामले पसिना लतपतिएर भिजिरहेको छ, निधारबाट पसिनाका थोपाहरू चुहिरहेका छन्। मैले गरेको प्रयास र परिश्रम व्यर्थ असफल भयो भनेर एकदम अटसमटस गरिरहनु भएको छ। यो देखेर सबै देवताहरू दङ्ग परे। त्यतिखेर भगवानले विचार गर्नुभयो, भक्तहरूले पेटभित्र रहेका अथवा आफ्नो ब्रह्माण्डभित्र रहेका भक्तहरूले के सोचेछन् भने भगवान यसरी आएर वृन्दावनमा गोकुलमा यत्रो लीला गर्नुभएको छ, त्यो भगवानको चरण रज हामीले पनि पाउन पाए हुन्थ्यो भनेछ। भित्रबाट भगवानले माटोको डल्लो उठाएर खाइदिनु भएछ। बलराम दाजुले देख्नुभयो अब भाइले माटो खायो, चुका पऱ्यो भने के गर्ने हो भाइलाई भनेर बलराम दाजु दौडदै गएर मुखमा हात हालेर के के गरेर निकाल्न खोज्नुभयो, कता गयो कता गयो, भित्र लगेर कता गएर लुकाइदिनु भयो। त्यसपछि यो खबर अब यशोदालाई थाहा भयो। कुरा लगाइदिनु भयो बलराम दाजुले गएर, आमा आमा आज त कृष्णले माटो खाए। अब यशोदा मातालाई झन् झन् चिन्ता बढ्यो, सन्तानले माटो खायो, के के गर्यो, हिजोसम्म के भएको थियो, बाँधेर त्यत्रो गरेको, अब आज यो के हुँदैछ फेरि, आज फेरि माटो। दुवैजना एकदम प्रेममा व्याकुल बनिरहनु भएको थियो। यशोदा माता त हिजो बाँधेदेखि कृष्णलाई छोटो कम्मरमा बाँधेदेखि शिथिल हुनुभएको थियो, प्रेमको एकदम उच्च अवस्थामा पुग्नु भएको थियो। भावको छोटो कम्मरमा लगेर बाँधेर दिनभरि भोकै राखेर नामै सधैँभरिका लागि आफ्नो एउटा अपकीर्ति फैलिनु। यशोदाले हेर भक्तहरूले गाली गर्ने भएनन्, भक्तहरूले गाउने भए, भगवानको नामै के रहेछ, दामोदर, दामोदर भगवानको भनेर यशोदा माताले अब आज मैले त केही सुध्रोस् भनेर गरेको हो भनेर फेरि गाली गर्न थाल्नुभयो। ए अदान्तात्मन, कस्तो यो केही पनि एउटा संयमता पनि केही पनि नभएको यो के हो यस्तो, तैँले माटो खाएको हो तिमीले भनेर सोध्नुभयो। भगवान्ले गर्नुभयो, हल्लाउनु भयो, टाउको हल्लाउनु भयो। त्यसपछि अब सबुत प्रमाण भगवान नै दिनुहुन्छ, माटो खाएको हो जस्तो लाग्छ भने हेर्नुहोस् के ठुलो कुरो भयो, मुख खोलेर हेरे देखिहालिन्छ, ल हेर्नुहोस्। अब यशोदा माताले भगवान कृष्णको चिउँडोतिर हात लगाउँदै ल आँ गर त्यसो भने भन्नुभयो।
नाहं भक्षितवान अम्बा भन्नु पनि भयो भगवानले, मैले खाएको चाहिँ छँदै छैन। सर्वे मिथ्या विशंसिनः, सबै झुटो बोलिराखेका छन्। बलराम दाजुले पनि झुटो बोलेका हुन्, झुठै बोल्नु भएको हो। यदि सत्यगिरस्तर्हि समक्षं पश्य मे मुखम, यदि हजुरलाई त्यस्तो लाग्छ भने मेरो मुखमा हेर्नुहोस्। चिउँडोमा हात लगाएर यशोदा माता कोल्टे फेरि फेरि भगवान कृष्णको टाउको दायाँ र बायाँ झुकाई झुकाई हेरौँ त त्यहाँ शोभा, कत्रो सौभाग्य। झुटो साबित गर्न, खाएको भनेर अपराधी सिद्ध गर्न खोज्दै हुनुहुन्छ आमाले। कस्तो सौभाग्य हो यो। यशोदा आमा हेर्दा हेर्दै एकदम सुध हरायो, आफ्नो शुद्धि बुद्धि हरायो। मुखमा हेर्दै हुनुहुन्थ्यो, हेर्दा हेर्दै त यशोदा आमाको त्यो सीमित बुद्धि, यो पुत्र हो भन्ने भाव सबै चिज हराउँदै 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 गयो। र कस्तो भएको छ त्यहाँ हेरौँ त। भगवान कृष्ण मुख आँ गर्नुहुन्छ, यशोदा माता कोल्टे फेरेर कुनाकानी हेर्दै हुनुहुन्छ, मुखको माटोको डल्लो कता छ भनेर खोज्दै हुनुहुन्छ। कस्तो लीला छ। अनि हेर्दा हेर्दै यशोदा आमाको लीला शक्तिले कस्तो प्रेरणा दिइन् कि यशोदा आमाको सीमित बुद्धि, अभिमान, ऐश्वर्य भएको आफ्नो सीमित भाव सबै समाप्त भयो। अब लीला प्रकट भई। लीला शक्तिले यशोदा माताको बुद्धि व्यामोहित भयो, मोहित भयो। यसो कोल्टे फेरेर हेर्दा नहेर्दै मुखभित्र ग्रहहरू देखिन थाले। मुखभित्र रज खाएको भनेर हेरेको रजोमयी सृष्टि, सम्पूर्ण रजोमयी सृष्टि मुखमा देखिन थाल्यो। के गर्ने, एउटा माटाको डल्लो खोजेको, त्यहाँ त अनन्त ब्रह्माण्डहरू फुइँ फुइँ घुमिरहेका, पृथ्वी त्यहीँ देखियो, चन्द्र नक्षत्र ग्रहहरू सबै त्यहीँ प्रकट हुन थाले। आमालाई त त्यहीँ चक्कर आउन थाल्यो, यो के देख्दैछु मैले? मुख यसो मुख हेरेको, यसो मुख हातले ढाक्ने हो भने ढाकिन्छ, त्यो मुखमा मैले के देखिरहेको छु? त्यसपछि भगवान कृष्णले आमालाई सबै चिज दर्शन गराइसकेपछि लीला शक्तिले आमाको बुद्धि फेरि प्राकृत रूपमा, सामान्य रूपमा ल्याइदिन्। ल्याउने बित्तिकै फेरि अनि यता भगवान कृष्ण पनि मुसुक्क हाँस्नुभयो त्यो लीला देखाएर। अब आमाले त्यो ऐश्वर्य हो, नारायणको सम्पूर्ण ऐश्वर्य प्रकट भइरहेको छ, यी नारायणै हुन् कि भन्ने बुद्धि थियो, त्यो ढाकियो। अनि फेरि प्राकृत रूपमा देख्न थाल्नुभयो। भगवान पनि मुसुक्क हाँसिदिनु भयो। यो घटनापछि, हरेक घटनापछि यशोदाको भाव, यशोदाको चित्तवृत्ति सबै निरोध हुँदै गइरहेको छ। यो कथाको रहस्य निरोध हो मुक्तिराश्रय। निरोध कथा यसरी हेर्ने हो, कथालाई यसरी साधनामय बनाउने हो। कथा कानले सुनेर कहानी मात्रै बनाउने होइन। कथाभित्र दर्शन, कथाभित्र जीवन, कथाभित्र साधना, कथाभित्र चित्तको निरोध, तथा कथाभित्र कथा श्रवण गर्दै गर्दा चित्त स्तब्ध हुनु, यही लीलामा आफू पनि प्रवेश गर्नु। लीला श्रवण गर्दै गर्दा आफू पनि यशोदा बन्नु, आफूले पनि कृष्णको त्यो सबै दर्शन गर्नु, त्यो सौभाग्य प्राप्त गर्नु र अन्तिममा आफ्नो चित्तलाई निरोध गरेर विश्राम गरेर शान्त रहनु। भागवत कथा यो हो सुन्नु। अनि भागवत कथा के हो थाहा हुन्छ, नत्र कथा के थाहा हुन्छ। आज यशोदा र कृष्णको प्रेम यति यति उचाइमा पुगेको छ, यति प्रेम बढिरहेको छ कि यशोदा पागल जस्तै हुनुभएको छ, शिथिल हुनुभएको छ। घटनाले एकदम क्षुब्ध बेचैनी भएको छ, के हो के हो, यो सृष्टिको रहस्य के हो, अनौठो भएको छ। भगवान कृष्ण पनि बेला बेला यस्ता ऐश्वर्य प्रकट गरेपछि आफ्नो चञ्चलतालाई थोरै घटाउनुहुन्छ। किन? सम्पूर्ण ऐश्वर्य र प्रेम प्रकट भयो, भक्तले त्यसलाई दर्शन गर्न पायो। आफ्नो सम्पूर्ण ऐश्वर्य प्रकट गरेर प्रदर्शन गर्न पाइयो, भगवानलाई पनि आनन्द छ। योग्य व्यक्तिले, अधिकारी व्यक्तिले भगवानलाई देख्दा, भगवानलाई हेर्दा भक्तलाई मात्रै होइन, परमात्मालाई पनि त्यसको स्वाद, आनन्द, प्रेम उहाँलाई पनि बढ्छ। भक्तले प्रेम गरिरहँदा भक्तलाई मात्रै एकोहोरो हुने होइन, उहाँलाई पनि प्रेम अङ्कुर हुन्छ, प्रेम अङ्कुरित हुन्छ, उहाँको हृदयमा पनि प्रेम जागृत हुन्छ। नमद भक्त प्रणश्यति, गीतामा त्यही भएर भगवानले आफ्नो वाणी बताउनुहुन्छ, मेरो भक्त नासिँदैन, मलाई प्रेम गर्ने प्रति मेरो पनि प्रेम उम्लिएर आउँछ, अङ्कुर पलाउँछ, मेरो पनि झुकाव हुन्छ। केही समयपछि बुढा बुढा गोपहरूले विचार गर्न थाले, उपनन्द आदि गोपहरूले विचार गर्न थाले, यहाँ त धेरै उत्पातहरू पनि भए, अब हामी यहाँ धेरै समय रहन हुँदैन। वसुदेवजीले पनि भन्नुभएको छ, गोकुलमा धेरै समयसम्म नरहनु। अब जाने तयारी भयो, गाउँ नै उठेर जाँदैछ। कृष्णलाई उत्पात भयो भनेर गाउँ नै उठेर जान खोज्दैछ। हेरौँ त त्यहाँका गोकुलवासीको भक्ति। कोही व्यक्तिलाई अप्ठ्यारो पर्यो, गाह्रो पर्यो भने गाउँ नै उठेर जाउँ भन्छ कसैले, गए तै जा भन्छन्। तर गाउँ नै उठेर जान खोज्दैछ, पुरै गाउँ नै। अब कहाँ जान खोज्दैछन् सम्पूर्ण गोकुलवासीहरू? वनम वृन्दावनम नाम प्रसव्यम नभकाननम। गोप गोपी ग्वालवालहरूलाई अत्यन्तै रसवर्धन गर्ने, रस बढाउने, हरियाली भएले भरिएको, ठुला ठुला गोवर्धन आदि गरिएका पर्वतहरूले भरिएको, वृक्ष आदिले भरिएको, सुन्दर सुन्दर वृक्षहरूले भरिएको हरियाली वृन्दावनमा जाने मन उठ्यो। यो सबै कानमा, भगवानको कानमा पनि पुग्यो। अब गाउँ छोडेर, गोकुल गाउँ छोडेर वृन्दावनमा जाने तयारी चल्यो। चलिसकेपछि अब भगवानलाई अत्यन्तै चित्तमा रस भरिएर आयो। वृन्दावन भन्ने बित्तिकै भगवानको चित्तमा रस भरिएर आयो, बलरामजीको चित्तमा पनि रस भरिएर आयो। अनि भगवानले आमालाई गएर भन्नुभएछ, आमा आमा, मैया मैया, वृन्दावनमा जाउने बित्तिकै म त गाई चराउने हो भन्नुभयो। बल्ल 4 वर्षको हुनुहुन्छ। आमाले भन्नुभयो, आमा मुसुक्क हाँस्नुभयो, तिमी त सानै छौ बाबु, गाई चराउन त गाह्रो पर्छ, ठुला ठुला गाई हुन्छन्, सिङले हान्छन्, लात्तीले हान्छन्, फुकाउन पर्छ, फुकाउन पनि पुग्न सक्दैनौ डोरी घाँटीसम्म। भगवान कृष्ण दुखी हुनुभएछ, वृन्दावन गएर पनि गाई चराउन पाइएन भने किन जाने? छेउमा गएर दुखी भएर बस्नुभएछ, पर गएर बस्नुभएछ। अनि आमाले भाव बुझेर ठिकै छ, तिमीले तिमी जत्रै गाईलाई चराउली नि त भन्नुभएछ। साना साना बाछालाई चराउली। अब वृन्दावन जाने तयारी भइरहेको थियो। आमाले स्नान गराउनु भयो आफ्नै हातले। आज अब हामी यो ठाउँबाट जाँदैछौँ। खुब प्रेमले यत्रा लीलाहरू भए गोकुलमा, चटक्क छोडेर जाँदा, बसेको ठाउँ, जन्मेको ठाउँ छोडेर जाँदा त मान्छेलाई कति दुःख हुन्छ। यहाँ आएर पनि जन्मेको ठाउँ सबैले सम्झिरहन्छ, आफू जन्मिएको, हुर्केको, पाखा पखेरा गरेको, घाँस काटेको, नदी नाला पहाड चढेको सम्झना आउँछ नि। भगवानको त बाल्यकाल त्यहाँ बितेको छ। गोकुललाई छोडेर जान पर्दा सबैलाई मनमा भारी भएको छ। रेशमी वस्त्र लगाइदिनु भयो, बलरामलाई नील वस्त्र धारण गराइदिनु भयो, कृष्ण र बलरामको शोभा तिलक लगाइदिनु भयो, कपाल बाटिदिनु भयो, मयुरको प्वाख एकैछिन पनि छोड्नुहुन्न भगवानले, मयुरको प्वाख। त्यसपछि भगवान कृष्णले भन्नुभयो, वृन्दावनमा गइसकेपछि गाई त चराइयो, टाढा टाढा गाई चर्न जान्छन्, ग्वालवालहरू टाढा टाढा हुन्छन्, दिनभरि जङ्गलमा बस्नुपर्छ, गाईलाई बोलाउनु पर्ला, गोपीहरूलाई बोलाउनु पर्ला, ग्वालहरूलाई बोलाउनु पर्ला, मलाई वंशी चाहिन्छ भन्नुभएछ। अब बल्ल वंशी धारण गर्दै हुनुहुन्छ भगवानले, मुरलीधर हुँदै हुनुहुन्छ भगवान। बाँस लिएर आऊ भन्नुभयो। भगवान कृष्ण जानुभएछ कुनै तलाउको छेउछाउमा गएर बाँस लिएर आउनुभएछ, अलि टेढो लिएर आउनुभएछ। यशोदाले भन्नुभयो यो टेढो त हुँदैन, यता फुक्यो हावा हुँदै जान्छ, तिरिरी तिरिरी त्यस्तो बज्दैन फेरि। अनि त्यसपछि भगवान कृष्णले भन्नुभयो म टेढो भएर चाहिँ हुने, बाँसुरी चाहिँ नहुने। आमाले भन्नुभएछ कसले टेढो भन्छ तिमीलाई भन्दा सबैले, सुखदेवले पनि टेढै भन्नुभएको छ, व्यासजीले पनि टेढै, भक्तहरूले पनि टेढै, लीला पनि टेढै, सबै टेढै टेढै भन्छन्। अनि भगवान कृष्णले भन्नुभयो यो टेढो टेढो भने मलाई तन्काउन मिल्दैन मैया, तनक्क सिधा बनाउन मिल्दैन भनेको गोपीहरू आएका रहेछन्। गोपीहरूले भने कृष्ण तिम्री आमाले जन्मने बित्तिकै त्यो दुध पिलाउने बेलामा चाहिँ अलि तेर्सो गरेर सुताएर पिलाएको हुनाले टेढो भएको यो जाँदैन भनेछ। त्यसपछि भगवानले एउटा खुट्टो उठाएर थोरै कम्मरलाई झुकाएर शिरलाई थोरै लच्काएर तेर्सो गरी अब आँखी भाउको पनि तेर्सो पार्दै तन्काउँदै भगवानले वंशी फुक्नुभयो। यो देखेपछि बलराम दाजु मुग्ध हुनुभयो। ओहो, तिमीले कहाँबाट सिकेर आयो कृष्ण भनेर सोध्नु भएको। मैले त पेटैदेखि सिकेर आएको, गर्भैदेखि मैले सिकेर आएको। अब भगवान वंशीले पनि विभूषित हुनुभयो। वंशीधर भगवानको कृष्ण हुनु फेरि वंशी नहुनु अधुरो हुन्छ नि। कृष्ण हुनु वंशी नहुनु। बाँसबाट बन्छ वंशी, वंशी बाँस। वंशी बनाउनका लागि बाँसमा केही आँख्ला हुन्छन्, ग्रन्थीहरू, गाँठा। ग्रन्थी भयो भने त बज्दै बज्दै पुरा खुल्ला हुन्छ, स्वच्छ हुन्छ, बजाउनेले जे बजायो त्यही बज्छ। निरभिमानको प्रतीक हो त्यो, भक्तको भावको हृदयको प्रतीक हो। त्यस्तो हृदयलाई भगवानले आफ्नो अधर ओष्ठमा अधरमा लगाउनुहुन्छ। त्यस्तो हृदयलाई भगवानले आफ्नो इच्छाले त्यो भक्तलाई चलाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ, सङ्गीत भर्नुहुन्छ, प्रेम भर्नुहुन्छ, करुणाले भरिदिनुहुन्छ। यो पनि भाव हो, वंशीको भाव। अब सबै तयारी भएको थियो, एउटी फलवाली आएछन्। कृणिही भो फलानीति, ए फल ल्याऊ फल ल्याऊ भन्दै आएछन्। फल बेच्नेवाली टोकरीमा फल लिएर आएकी थिइन्, वृद्ध बुढी थिइन्। कृष्णलाई कहिल्यै पनि देखेकी थिएनन् ती वृद्धाले, फलवालीले। ए शिरमा फलहरू राता पहेँला हरिया फलहरू बोकेर आएकी रहेछिन्। आज कति यात्रा गरिन्, कति यात्रा गरिन्, दिनभरिको यात्रा गरिन्, कसैले पनि फलै लिएन। ए फल ल्याऊ फल ल्याऊ भन्दै आइन्, कोही पनि फलै एउटा पनि ग्राहक फेला पारेनन्। आफ्नो कर्मको भार शिरमा बोकेर आएकी थिइन् भनौँ न। अलि त्यसको तात्पर्यतिर पनि घुसौँ, कथाबाट अनि तात्पर्यतिर पनि सँगसँगै जाने हो। कर्मको भार शिरमा लिएर आएकी थिइन्, कहीँ बिसाउन पनि पाइनन्। कसलाई बिसाउनु, कसले लिन्छ र? पाप कसैले लिन्छ? एक ठाउँमा कसैले राखेछन् कि दुःख बिसाउने एउटा सभाको आयोजना गरेका रहेछन्। सबै मान्छेहरूले आफ्नो आफ्नो दुःख पोको पारेछन्। अब दुःखको पोको त्यहाँ अनि दुःख सानो सानो दुःख छानेर अथवा साटेर ल्याउन मिल्ने खालको त्यस्तो खालको रहेछ त्यहाँ कार्यक्रम। अनि हरेक मान्छेले दुःखलाई पोको पारेछन्। पोको पारेर अब सबभन्दा सानो दुःखको पोको जसको छ अनि त्यसको लिएर आउने हो भनेर सबै गएछन्। सभामा गए। जाँदाखेरि सबैले विचार गरेछन्, दुःखको पोकोहरू एक ठाउँमा जम्मा गरियो। अनि त्यसपछि अब सबैले छानेर लिएर हिँड्ने बेलामा आफ्नो आफ्नो बोकेर हिँडेछन्। के थाहा अर्काको दुःख झन् गहिरो पो छ कि, बिसाउनै नमिल्ने खालको, सधैँभरि बोकेर हिँड्ने पर्ने खालको छ कि। अब कहीँ कसलाई बिसाउने, कसले लिन्छ दुःख? त्यो दुःखको भार र कर्मको भार बोकेर आएकी थिइन्। दिनभरि यात्रा गरेकी थिइन्, भोकै थिइन्। पिपलको वृक्षमुनि आएर उभिन्। मानव पिपलको वृक्षले भनिरहेको छ, हे वृद्धा, हे चाण्डालनी, दुखी नहौ, आज तिमीलाई अनौठो ग्राहक मिल्दैछ। कस्तो ग्राहक? अनौठो ग्राहक मिल्दैछ तिमीलाई।
चिन्ता नगर भने जस्तो त्यो पिपलका वृक्षका पातहरू हल्लेर सङ्केत गरिरहेका छन्। हेर्दै गर्दा उनले सुनेकी मात्रै थिइन् कि नन्दको भवनमा गोकुलमा कृष्ण प्रकट भएका छन्। उनको सौन्दर्यको, उनको रूपको, उनको लीलाको हल्ला चारैतिर सुनिएको थियो, तर अहिलेसम्म देख्न पाएकी थिइनन्, सहभागी हुन पाएकी थिएनन् लीलामा। त्यसपछि सिधै नन्दभवनतिर यसो हेरे कि एउटा सुन्दर बालक वृन्दावन जान तयारी गरेर श्रृङ्गार गरेर बसिरहेका बालकलाई देखिछन्। ए खितिति हाँसिरहेको, टाढैबाट हेरौँ हेरौँ, दौडेर जाउँ जाउँ, तर के गर्ने, आफू चाण्डाल्नी परियो। ए फल्यौ फल्यौ भन्न थाले। भगवानले सुन्नुभयो, भगवानको कानमा पुग्यो भक्तको आवाज, भक्तको पुकार, करुणा। त्यसपछि भगवानले परैबाट हात उठाएर पख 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 भन्नुभयो, आफ्नो छोटो छोटो हात उठाएर। अनि त्यसपछि ओहो, यी कतिखेर यहाँ मेरो नजिकै आइपुग्छन्, प्रतीक्षा गर्न थाले। भगवानको आकर्षण बढ्न थाल्यो। जति जति भगवान नजिक नजिक आउनुहुन्छ त्यति त्यति प्रेम उम्लिएर आउँछ। घुम्रिएका ती लट्टा र कपाल हल्लाउँदै सुन्दर बालक हाँस्दै हाँस्दै उज्यालो अनुहार लिएर आफ्नो नजिक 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 नजिकै आइरहँदा उनका आँखाबाट बर्र आँसु बग्छ, रुन थाल्छन्। त्यसपछि भन्छन्, फल लिन्छौ? भगवान्ले टाउको हल्लाउनु भयो, लिन्छु। मूल्य लाग्छ नि फेरि, आज कति हजारौँ जन्मपछि मैले यस्तो ग्राहक पाएकी छु, मूल्य लाग्छ। भगवान्ले यसो गालामा हात बजाउँदै सोच्नुभयो, मूल्य, यो मूल्य केलाई भन्छन्? मूल्य भनेको यो तिमीले फल लिए बापत तिमीले मलाई केही चुकाउनुपर्छ, केही दिनुपर्छ। भगवान्ले सम्झाउनु भयो, आमाले त्यत्रो दुध पिलाउँछिन्, गाईले त्यत्रो दुध पिलाउँछन्, गोपीहरूले त्यत्रो दुध दही माखन पिलाउँछन्, कहिले मूल्य मागेका छैनन्। त्यसपछि ए अब त्यस्तो हो भने अब एउटा उपाय छ, त्यस्तो मूल्य दिनुपर्ने हो भने यस्तो गरौँ, मैले केही लिएर आएको छैन, मलाई हेरे हुँदैन भन्नुभयो भगवान्ले र हाँसेर यसो गरिदिनु भयो चाण्डालनीका अगाडि, मलाई हेरे होला नि। भाव समाधिमा पुगिन्। भगवान दौडिएर गएर धान बोकेर आउनुभयो आफ्ना साना साना अञ्जुलीमा। अञ्जुलीमा धान बोकेर आउँदा 4-5 दाना मात्रै बाँकी थिए। त्यसपछि भाव समाधिबाट बिउजिएर हेरेको, यस्तो भए पनि हुन्छ भनेर 4 दाना धान गर्नुभयो। त्यसपछि तिनले सोचिन्, मेरो जन्म जन्मान्तरको यो सौभाग्यले आज दर्शन मिल्दैछ, यस्तो दिव्य व्यक्तिलाई, यस्तो दिव्य पुरुषोत्तमलाई मैले एकपटक आफ्नो काखमा राखेर छातीमा लगाउन पाएँ। तिनका सन्तान पनि कोही पनि थिएन। यिनले मलाई एकपटक आमा भनिदिए, मैले छोरो भनेर काखमा राख्न पाएँ। यो सौभाग्य मैले आज यति नजिकै आइरहँदा काखमा लगाएर छातीमा टसाउन पाएँ, कस्तो शीतल शान्ति हुनुहुन्थ्यो होला। जन्म जन्मान्तरको मेरो तडपाई, मेरो वियोग अथवा मेरो दुःख भोग, मेरो कर्मको भोग, यो सबै आज समाप्त हुन्थ्यो होला भन्ने भाव आएर अनि त्यसपछि अनि अनुमति मागिन् र हेर, यो फल दिनुभन्दा अगाडि त तिमीले मलाई आमा भन्नुपर्छ, मेरो काखमा पनि आउनुपर्छ, आउँछ भनिसकेपछि भगवान श्रीकृष्ण ती फलवादीको घुँडामा टेकेर भगवान काखमा जानुभयो। भक्तवत्सल भगवानको अब गाला तानेर आमा पनि भनिदिनुभयो। भगवानले चाण्डालतिर हेरेर मैलो शरीर बाख्ना आइराखेको थियो शरीरबाट, बाहिरी स्वभाव र स्वरूप त ठिक थिएन, पुतना जस्ती त यी थिएनन्, पुतनाले त त्यस्तो गति पाइन्।
चारैतिर हेरेर भगवानलाई आफ्नो छातीमा टसाइन्, काखमा राखिन्। राखिसकेपछि उनी अत्यन्तै गहिरो प्रेममा भावमा पुगिन्। अशुभ संस्कारहरू सबै नष्ट भए। भगवानको हातमा आफ्ना सबै फलहरू राखिदिन्। भगवानले पनि धान राखिदिनु भयो टोकरीमा। त्यसपछि भगवानले फल बोकेर मुखमा, दुई हातमा, पीताम्बरमा भएका जति सबै फल ल लैजाऊ, यो सबै फल तिमीलाई नै हो, केही बाँकी राखिनन्, केही लोभ गरिनन्, सबै तिमीलाई लागि यो फल भनेर भगवान पोको पारेर चारैतिर जानुभयो। त्यसपछि उनीले अब उनको जीवनको यो अन्तिम जन्म, अन्तिम सौभाग्य आज मलाई प्राप्त भयो भनेर गदगद भएर उनी आफ्नो बाटो लागिन्। त्यसपछि फल बोकेर आएको यशोदा माताले देख्नुभयो, के लिएर आएको भन्दा यो दिव्य फल आएको भनेर सबैलाई भगवान्ले बाँडिदिनु भएछ। त्यो फल खाएपछि सबैको शरीरको रङ, सबैको स्वभाव सबै बदलिएको प्रसङ्ग आचार्यहरूले भागवतको अनुसन्धान गर्ने, चिन्तन गर्ने, तात्पर्य खोज्ने आचार्यहरूले, वृन्दावनमा बस्ने आचार्यहरूले बताउनुहुन्छ। अब वृन्दावनको त तयारी भइरहेकै छ, जाने तयारी भयो, गाडा साडा सबै तयारी गरियो, गाईहरू अघि लगाइयो। गाई छोडेर जानु भएन नि, कहीँ जानु छ भने। विचित्र छ, आज हामीले गाईलाई अघि लाउन छोड्यौँ। घरमा गोठमा गाई हुन्थे, गाईको गोबरले लिपिन्थ्यो। कृष्ण गाई बिनाको कृष्णको शोभा छ र गोपाल आउँछ। आज गाई सम्झँदा गाईका विषयमा आज हामी धेरै टाढा भयौँ। वास्तवमा गाईबाट टाढा हुनु भनेको हाम्रो शान्ति, हाम्रो सुख, हाम्रो वरिपरिको वातावरणलाई शान्त राख्ने। गाईको जीवन सामान्य जीवन छैन। गाई एउटा खुट्टा भएको हाडछाला र मासुले उभिएको पशु मात्रै हो र? आजकल हरेक मान्छेले त्यस्तो प्रश्न उठाउँछन्। ऋषिहरूले यत्रो आदर गरेको गाई त्यस्तो मात्रै होइन, पशुहरूमध्ये एउटा प्रतीक मानेर पूजा गरौँ भन्न खोजेको पनि होइन। गाईको जीवन नै त्यस्तो जीवन छ जो हामी देख्न सक्दैनौँ, अनुभव गर्न छोड्यौँ, अर्कै कुरा छ। तर गाईको जीवन, गाईको ऊर्जा, गाईको वरिपरि जाने तरङ्ग, गाईले वरिपरिको वातावरणलाई गर्ने शान्तमय बनाउने त्यो शरीरबाट निस्केको ऊर्जाले जुन निर्माण गर्छ वातावरण, त्यसले गर्दा पृथ्वीको हाम्रो मस्तिष्कको विचारको स्वभावको विचलन त्यो सबै गाईको अभावका कारणले गर्दा हुन्छ। एक ठाउँमा लोकल गाई पाल्नुभयो भने त्यो वरिपरिको 2-4 कोस चाहिँ क्षेत्र जति एउटा गाईले सुरक्षा गर्छ, त्यहाँको वातावरण भाइब्रेसन ऊर्जा सन्तुलनमा हुन्छ। यसरी गाईलाई हेरेर गाई सुरक्षा गर्ने हो भने कस्तो आनन्द हुन्थ्यो। गाई कराएको शब्द, गाईको गोबर, गहुँ, गाईलाई छुँदाखेरि कति आनन्द, गोठमा जाँदा कस्तो बास्ना आउँछ। भैँसीको प्रकृति र गाईको प्रकृति भिन्नै हुन्छ। सोझी साझी गाई, कृष्णले त्यसै गाईलाई अपनाएको होइन। गोब्राह्मण हिताय च, गो पहिल्यै गाईको आएको छ जहाँ तहीँ। आज हामी यो चिन्तनबाट, यो दर्शनबाट, यो सनातन परम्पराबाट छुट्दै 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 गइरहेका छौँ। अब गाई हेर्न पर्यो भने एउटा लोकल गाईलाई 2 लाखमा किनेर प्लेनबाट उडाएर लिएर जाँदैछन् बाहिर। यसको महत्त्व बुझेर हजुर हामीलाई यो चेतनै छैन। हजारौँ गाई सबै भित्राइसके। अब कुनै दिन यस्तो दिन आउँछ तपाईँले लोकल गाई कहीँ पनि देख्नुहुन्न, नेपालभरि नै कहीँ भेट्नुहुन्न। बिस्तारै गाई दुधका लागि पाल्ने होइन, गाई वातावरणको सुरक्षाका लागि पाल्ने हो, गाईलाई घरको शोभाका लागि पाल्ने हो, शुद्धताका लागि, पवित्रताका लागि, घरमा शान्ति होस् भन्नका लागि पाल्ने, दुधका लागि त पाल्ने नै। यो चेतना हराउँदै गयो हाम्रो, यो चेतना नमरोस्। सन्दर्भ पनि जोडियो भन्नै पर्यो। अब हजुर हामीलाई सम्भव त छैन, खासै चौर छैन, खेल्ने ठाउँ छैन, पानी पिउने ठाउँ छैन। नाम गौचरण छ, भएका ठुला ठुला भवन र बिल्डिङ, प्रशासनका बिल्डिङ बसिराखेका छन्। नाम गौचरण छ, एयरपोर्ट बसिराखेका छ, गाईले प्लास्टिक खाएर बसिराखेका छन्, गाई भोगाइरहेका छन्।
घरमा थोरै खाएको बचेको चिज अथवा खानुभन्दा अगाडि थोरै निकालौँ, कमसेकम गाईको मुखमा परोस्। यो चिन्तन र चेतना र सङ्कल्प बनाइरहौँ। यति भने मैले, यहाँभन्दा धेरै मैले भनिनँ। गौ माताको, गोपाल भगवानको, गोविन्द गोपालको। वृन्दावनमा जाने दिव्य तयारी भयो। गाईलाई अघि लगाएर सबै जानुभयो। दिव्य व्यवस्था, चन्द्राकारमा बस्ती बसाउनु भएको छ भगवानले। वृन्दावनमा भगवानको त गाउँ विकास जुन स्ट्रक्चर हुन्छ नि, नक्सा भगवानले बनाउनु भयो चन्द्राकारमा। किन बनाउनु भयो? अनि बीचमा आफ्नो कुटी, कृष्ण बस्ने कुटी बन्यो। जसले पनि घरबाट बाहिर निस्कँदाखेरि के गर्ने? पहिला कृष्णलाई देख्ने, कृष्णले सबैलाई देख्ने। कृष्ण निस्के पनि सबैको सुरक्षा, अनि भक्तले देखे पनि कृष्णलाई नै दर्शन गर्ने गरी चन्द्राकारमा दिव्य वास बस्यो। अब भगवान कृष्णको मन वृन्दावनमा रम्न थाल्यो।